देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। देवकी सुत गोविन्द वासुदेव जगत्पते देवी मे तनय कृष्ण त्वमहं शरणं गत। हरिवंश पुराण महात्म्य षष्ठो अध्याय। जन्मेजय उवाच। हे मुनिश्रेष्ठ, हरिवंश पुराणको त्यसको पूजा गर्ने विधि श्रोताहरूले वेदव्यासको विसर्जन कसरी गर्नुपर्छ र कसरी सर्वोत्तम फल प्राप्त हुन्छ, सबै विषय मलाई यथा विधिपूर्वक बताइबक्सनुहोस्। वैशम्पायनले भन्नुभयो, हे राजन, जुन विधि अनुसार यो हरिवंशको कथा सुन्नाले बन्ध्या बाँझी स्त्रीहरूले निश्चित रूपमा सन्तान प्राप्त गर्दछ, त्यो विधिका सम्बन्धमा बताउनुहुन्छ। वैशाख, माघ, कार्तिक अन्य कुनै शुभ महिनामा शुक्ल पक्षमा पूर्णिमा 5, 10, 15, नन्दा 1, 6, 11, भद्रा 2, 7, 12 तथा जया 3, 8, 13 तिथिहरूमा बृहस्पति, शुक्र, सोम तथा बुधबार श्रवण, हस्ता, पुष्य, मूल, पुनर्वसु, धनिष्ठा, मृगशिरा, रेवती र अश्विनी नक्षत्रहरूमा सौभाग्य जस्ता शुभ योगहरूमा तथा विशिष्ट बाहेकका करणहरूमा जब वाचक श्रोता चन्द्रमा शक्तिशाली हुन्छन्, त्यसै समयमा पूर्वाह्न अथवा मध्याह्न समयमा विद्वान पुरुषहरूले हरिवंश पुराणको कथा आरम्भ गर्नुपर्दछ। लता सूर्य, चन्द्र, पूर्ण, मङ्गल, बुध, गुरु, शुक्र, शनि, राहु ग्रह क्रमबद्ध रूपमा आफू आश्रित नक्षत्रभन्दा अगाडि पछाडि 12, 22, 3, 7, 6, 5, 8 तथा नवौँ दैनिक नक्षत्रलाई लताहरूले दूषित गर्दछन्। यसैले यसको नाम लता दोष हो। यिनीहरूमा सूर्य आफूभन्दा अगाडि र पूर्ण पछाडि, फेरि मङ्गल अगाडि र बुध पछाडि, गुरु अगाडि, शुक्र पछाडि तथा शनि अगाडि, राहु पछाडि नक्षत्रलाई दूषित बनाउँदछन्। आदि दोषहरू रहित शुभ दिनहरूमा हरिवंश पुराण वक्ताका हातमा समर्पित गर्नुपर्दछ। कथाको आरम्भमा जस्तो किसिमको पूजा गरिन्छ त्यसको विसर्जन पनि त्यसै पूजा अनुसारको गर्नुपर्दछ। यदि त्यो आरम्भ भए 1200 रुपैयाँ चढाउनु पर्दछ। हे राजन, त्यसरी रकम पनि उपलब्ध हुन सकेन भनेदेखि 600 रुपैयाँ दक्षिणा चढाउनु पर्छ भन्ने बताइएको छ। दान क्रमशः उत्तम, मध्यम र अधम श्रेणीहरूको बताइएको छ। यसै गरी बाछोसहित तथा गर्भवती अथवा ब्याउने कैलो रङका गाईहरू पनि दान गर्नुपर्छ। हे राजन, हे सर्वश्रेष्ठ पुरुष जन्मेजय, यजमानहरूले वाचकलाई घोडा आदि वाहन र दास दासी पनि दिनु पर्दछ। आसन, धूप, दीप आदि वस्तुहरू, पवित्र नुन तथा घिउ, तेल आदि सामग्री पनि जुन एक वर्षसम्म पुगोस् व्यासासनमा बसेका वाचकहरूलाई समर्पित गर्नुपर्छ। फेरि वाचकद्वारा आफ्नो कामना अनुसारको वर प्राप्ति गरिसकेपछि उनको परिक्रमा गर्नु। हे राजन, पुराण व्रत उपवास जस्ता धार्मिक कर्महरूको विधि विधान समाप्ति हुँदा यस कर्मको अङ्ग स्वरूप गरिने अन्तको कर्म सहितको भोजन समाप्ति भएपछि रुद्र मन्त्रको जप गर्नु। ब्राह्मणहरूलाई कपडा, औँठीहरू जस्ता वस्त्रहरू सुसज्जित गराएर उनीहरूलाई नयाँ कम्बल र ज्यादै सुन्दर तामाका पात्रहरू दान गर्नु भनेर बताइएको छ। अथवा विधिमा न्यूनता अथवा अधिकता भएको छ, ती दोषहरूलाई शान्त गराउनका लागि श्री विष्णु सहस्रनाम पाठ गर्नुपर्छ। यसो गरिसकेपछि सबै कार्य यथारूपमा सफल हुन्छ, किनभने योभन्दा ठुलो वा सर्वोत्कृष्ट साधन अर्को कुनै पनि छँदै छैन। यसरी हवन गरिसकेपछि पत्नी सहितको 24 ब्राह्मणहरूलाई ज्यादै श्रद्धापूर्वक भोजन गराउनु पर्दछ। यदि आफ्नो सामर्थ्यले भ्याउँछ भने 3 पल सुनको एउटा सिंहासन बनाएर त्यसमाथि ज्यादै सुन्दर अक्षरहरूमा लेखिएको हरिवंशको पुस्तक राख्नु र आह्वान आदि दक्षिणासहित उपचार पूर्वक त्यसको पूजा गरेर कपडा, आभूषण, गन्ध आदिद्वारा सुपूजित विद्वान आचार्यलाई त्यो पुस्तक दान दिनु। यसरी दान गर्नाले सर्वोत्कृष्ट बुद्धि भएको विवेकशील श्रोता सांसारिक समुद्रबाट बन्धनबाट पूर्ण रूपमा मुक्त हुन्छ। नवाह यज्ञ 9 दिनमा पाठ सकिने यो विधानले सबै पापहरूको निवारण गरिदिन्छ। हे राजन, भरतवंशीय जन्मेजय जसले विधि अनुसार यो पुराण समाप्त गर्दछ, उसकी पत्नीले एकै महिनामा सन्तान छैनन् भने सन्तान प्राप्ति गर्न चाहनेले सन्तान प्राप्त गर्दछ। हे राजन, जसले विधि अनुसार व्यासको पूजा गर्दछ तथा दान मर्यादापूर्वक गर्दछ, समगत सत्कार गर्दछ, त्यो पनि आफ्नो इच्छा अनुसारको फल प्राप्त बताइएको छ। रहन यो जुन ब्राह्मण रत्न सन्तानविहीन हुन्छन्, जसको शारीरिक शुद्धताका लागि महारुद्र मन्त्र आदिको जप गर्नुपर्ने विधान रहेको छ। यसपछि भरतवंशीय राजा जन्मेजय अत्यन्तै भक्ति भावपूर्वक एवं सत्यनिष्ठ श्रद्धापूर्वक एकाग्र चित्तद्वारा हरिवंश पुराणको कथा सुनेर अन्त्यमा दृढ निश्चयपूर्वक आशीर्वाद लिएर प्रसन्नतापूर्वक आनन्दपूर्वक बस्दछन्। हे जन्मेजय, श्रद्धापूर्वक हरिवंशको कथा सुनेपछि योभन्दा पहिले जन्महरूको पाप पूर्ण रूपमा नष्ट भएर यस लोकमा सुख सौभाग्य भोग प्राप्त गर्नेछ। रजस्वलामा 9 गर्भवती हुन्छन्। दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौौँ वा दशौँ रजस्वलामा उनै निश्चय रूपमा गर्भधारण गर्दछन्। बन्ध्या सनातनहीन गर्भधारण गर्ने यो पवित्र लक्षणहरू स्वयं वेदव्यासजीले बताउनु भएको छ। इतिहास सहितको अत्यन्त प्राचीन हरिवंश कथा सुन्ने मनुष्य आफूभन्दाखेरि पहिलेका 10 पुस्ताका पितृहरू र आफूभन्दा पछाडिका 10 पुस्ताका सन्तानहरूको उद्धार हुन्छ। हे मनुष्यहरूमा सर्वश्रेष्ठ जन्मेजय, यो सबै महात्म्यहरूमा सबैभन्दा पहिलो तिमीलाई ज्यादै विस्तारपूर्वक बताइदिए, जसको विषयमा ध्यानपूर्वक सुनेपछि मनुष्यहरू सबै किसिमका पापबाट मुक्त हुन्छन्। यसको प्रभावले पुत्रविहीनतालाई पुत्र र धनविहीनलाई धन प्राप्त हुन्छ। नरमेध अथवा अश्वमेध यज्ञहरूद्वारा मनुष्यलाई जुन फल प्राप्त हुन्छ त्यही सबै फल भगवान श्रीहरिको वंश पुराण श्रद्धापूर्वक सुन्दा मात्र प्राप्त हुन्छ। एकपटक यो हरिवंश पुराण भक्तिपूर्वक सुनेपछि ब्राह्मण हत्या आदि, गर्भपातन गराउने, गाईको हत्या गर्ने, मदिरा पिउने, गुरुहरू निन्दा गर्ने, गुरुहरूको निन्दा गर्ने, हे जन्मेजय, ती सबैलाई चाहिँ परम ब्रह्म परमात्माले श्री कृष्णले ज्यादै अपराध गरेकालाई पनि भगवानको नाम सङ्कीर्तन गर्नाले, हरिवंश श्रवण गर्नाले ती पापहरूबाट मुक्ति भएर जाँदछ। यसको श्रद्धा भक्तिपूर्वक पाठ गर्ने मनुष्य तिनैवटा लोकहरूमा दुर्लभ फल शीघ्र प्राप्त गर्दछ। यही हरिवंश कथा पुराणको यो षष्ठौँ अध्यायमा यथामति विस्तार गरियो। हराय नमः कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः।